हाइड्रो पावर सेक्टरको दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार भएको आज चौथो कारोबार दिन बितिसकेको छ। आज चौथो कारोबारका दिन चाहिँ यस कम्पनीको सेयरमा पोजिटिभ सर्किट लागेन। यस कम्पनीको सेयर आज चौथो कारोबारका दिन 36 रुपियाँ 80 पैसाले बढेको छ, अर्थात् 6.88% यस कम्पनीको सेयर मूल्य बढेर 572 रुपियाँमा चाहिँ यस कम्पनीको सेयर मूल्य क्लोज भएको छ। आज चौथो कारोबारका दिन यस कम्पनीको धेरै किता कारोबार भएको छ। 1,49,771 किता सेयर यस कम्पनीको आज कारोबार भएको छ भने चाहिँ आज 14,938वटा ट्रेड भएका थिए र हिजोको अर्थात् तेस्रो कारोबारका दिन यस कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेर 535 रुपियाँ 20 पैसामा हिजोको कारोबार चाहिँ क्लोज भएको थियो। यस कम्पनीको पहिलो कारोबार नेप्सेमा चाहिँ 402 रुपियाँ 20 पैसाबाट स्टार्ट भएको छ भने चाहिँ लगातार यस कम्पनीको 3 कारोबारका दिनसम्म चाहिँ पोजिटिभ सर्किट लाग्दै सेयर मूल्य 572सम्म पुगेको र आज क्लोज हुन गएको छ साथीहरू। अब यस कम्पनीको आगामी दिनहरूमा चाहिँ सेयर मूल्य बढ्ने सम्भावना के कस्तो रहेको छ भनेर आजको भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। हाइड्रो पावर सेक्टरको दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज चौथो कारोबारका दिन यस कम्पनीको चाहिँ धेरै किता सेयर कारोबार भएको छ। 1,49,771 किता सेयर चाहिँ कारोबार भएको छ भने चाहिँ आज यस कम्पनीको धेरै किता कारोबार हुँदाखेरि सेयर मूल्य 588 रुपियाँ 70 पैसासम्म पुगेर चाहिँ घटेको छ र आजको यस कम्पनीको चाहिँ क्लोजिङ भने 572 रुपियाँमा भएको छ। र यो कम्पनीको हामीले क्यान्डल स्टिक्स प्याटर्नलाई हेर्दाखेरि पनि तपाईहरुले सजिलैसँगले यो पत्ता लगाउन सक्नुहुन्छ साथीहरू। कम्पनीको सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किटको आसपास पुगेर सेयर मूल्य डाउन भएको देखिन्छ। जसले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ उहाँहरूले चाहिँ एकदमै म्यासिभ सेल गरेको कारणले गर्दा कम्पनीको सेयर मूल्य चाहिँ एक्सपेक्टेसन्स गरेको लेभलमा नपुगिकन सप्लाई आउने सम्भावना रहेको छ। तपाईले आज यो भिडियो हेर्दै हुनुहुन्छ भने आजको कारोबार दिनमा चाहिँ यदि रेड क्यान्डल बनेको छ भने यो कम्पनीको सेयर मूल्यबाट चाहिँ तपाईले एक्जिटै गर्दा राम्रो हुन्छ साथीहरू। जब कुनै पनि कम्पनीको आइपिओ चाहिँ धेरै दिनसम्म सकारात्मक सर्किट लागेर एउटा लेभलमा पुगेर सकारात्मक सर्किट नलागेर चाहिँ फेरि थोरै प्रतिशतले बढ्छ र अघिल्लो दिन चाहिँ फेरि रेड क्यान्डल बन्न जान्छ भने सप्लाई आएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले कम्पनीको आइपिओबाट एक्जिट गर्दै उपयुक्त हुनेछ। यो कम्पनीबाट तपाईँ राम्रो नाफा कमाउन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आज रेड क्यान्डल बन्यो र अर्थात् सेयर मूल्यमा पोजिटिभ सर्किट लाग्न सकेन भने एक्जिट गर्दा उपयुक्त हुन्छ। दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको कारोबार योग्य सेयर पनि धेरै किता रहेको कारणले गर्दा र नेप्सेमा सूचीकृत भएको सेयर चाहिँ धेरै किता भएको कारणले गर्दाखेरि पनि कम्पनीको सेयर मूल्यमा चाहिँ अर्ली फलिङ स्टार्ट भएको अर्थात् सप्लाई चाहिँ स्टार्ट भएको। अन्य कम्पनीहरूको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्छ र कहिलेदेखि सप्लाई आउँछ जस्ता जानकारी पनि तपाईहरुलाई निरन्तर यस युट्युब च्यानलमा म प्रोभाइड गर्ने नै छु। मलाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर जोडिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकरण हुँदा 1,03,05,000 किता सेयर चाहिँ नेप्सेमा सूचीकरण भएको छ र यसमध्ये चाहिँ 61.67% सेयर चाहिँ प्रमोटर सेयर रहेको छ, जुन 63,55,000 किता रहेको छ साथीहरू, जुनको आगामी 3 वर्षसम्मको चाहिँ लकिङ पिरियड हुनेछ भने अहिले तत्काल कारोबारमा आउँदैन। र आम सर्वसाधारणलाई यस कम्पनीले 38.33% सेयर चाहिँ बाँडफाँड गरेको थियो भने 39,50,000 किता हुन आउँछ। र अहिले तत्काल नेप्सेमा कारोबारमा आउने यस कम्पनीको सेयर चाहिँ वैदेशिक रोजगारका लागि छुट्याएको 10%ले हुन आउने 2,91,950 किता सेयर, यसैगरी आम सर्वसाधारणका लागि छुट्याएको 83%ले हुन आउने 24,23,185 किता गरेर कुल यस कम्पनीको कारोबार योग्य अर्थात् ट्रेडेबल र फ्लोटिङ सेयर भने 27,15,135 किता सेयर रहेको छ। आम सर्वसाधारणलाई बिक्री गरेको आइपिओ चाहिँ 2,42,318 जना आवेदकहरूले हात पारेका थिए भने चाहिँ अहिले नेप्सेमा ट्रेड चाहिँ धेरै जसो आवेदकहरूले गर्न बाँकी नै रहेको हुँदा अझै धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयर मूल्यमा चाहिँ फलिङ स्टार्ट भएदेखि सेयर मूल्य घट्ने सम्भावना रहन्छ। कुनै पनि कम्पनीको सेयर चाहिँ सप्लाई आए पछाडि पनि बढ्ने सम्भावना भनेको ब्रोकर होल्डिङ स्ट्रङ हुनु या चाहिँ कुनै पनि ठुला लगानीकर्ताहरूले सेयर कर्नल गरे भने मात्र कम्पनीको सेयर मूल्यमा फलिङ स्टार्ट भएपछि बढ्ने सम्भावना रहन्छ। दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको चौथो कारोबार दिनसम्मको कारोबारलाई हामीले हेर्दा कुनै पनि ठुला स्ट्रङ चाहिँ प्लेयरहरूको इन्ट्री नभएको।
देखिन्छ र स्ट्रङ ब्रोकर होल्डिङ नभएको कारणले गर्दाखेरि पनि यो कम्पनीको सेयर चाहिँ आगामी कारोबार दिनहरूमा पनि घट्ने देखिन्छ। यदि तपाईसँग धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ छ भने चाहिँ आजको कारोबार दिन र रेड क्यान्डल बनेपछि तपाईँले एक्जिट गर्न सक्नुहुनेछ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको चाहिँ अर्निङ पर सेयर अर्थात् इपिएस भने 9.41 रहेको थियो र नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 142 रुपियाँ 81 पैसा रहेको थियो। कम्पनीको समग्र रिपोर्ट हेर्दाखेरि चाहिँ पोजिटिभ नै रहेको छ, तर कम्पनीको ट्रेडेबल अर्थात् कारोबार योग्य सेयर किता चाहिँ धेरै भएको कारणले गर्दाखेरि पनि अर्ली फलिङ स्टार्ट अर्थात् चाहिँ धेरै चाँडै सप्लाई आएको भनेर हामीले अनुमान लगाउन सकिन्छ। यो कम्पनीको रेड क्यान्डल बन्यो र म्यासिभ चाहिँ अर्थात् योभन्दा ठुलो भोल्युममा यस कम्पनीको सेयर कारोबार भयो भने तपाईँले आइपिओबाट एक्जिट गर्दा उपयुक्त हुनेछ। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।